रियल म्याड्रिड भर्सेस बार्सिलोना अर्थात् एमएसएन भर्सेस बीबीसी। बीबीसी मतलब बेल, बेन्जेमा र क्रिस्टियानो र MSN means Messi, Luis Suarez, Junior Neymar। र यो दुईवटाको राइभलरी बिगेस्ट राइभलरी हो फुटबल हिस्ट्रीमा, जुन हिस्ट्रीलाई सम्झनको लागि हामी बाल्यकालमा फर्किनुपर्छ, जब चाहिँ बार्सिलोना र रियल म्याड्रिडको म्याच हुन्थ्यो, जब चाहिँ क्रिस्टियानो रोनाल्डो र मेस्सी चाहिँ एउटै पिचमा हुन्थे। त्यस समयमा चाहिँ हामी बाल्यकालमा एउटा बाटोलाई चाहिँ छुट्याउनको लागि झगडा गरिन्थ्यो एमएसएन र बीबीसीलाई लगेर। त्यो दिनलाई सम्झनुपर्छ। र यो झगडा भएको क्रममा हामीले जब चाहिँ एउटा पेलेले भाइ मारेको है फुटबलको करियरमा भनेको जस्ता रमाइला किस्साहरू थप्दै यो झडपलाई शान्त पारेको दिनहरूलाई सम्झनुपर्छ। रियल म्याड्रिड र बार्सेलोनाको राइभलरी र कम्पिटिसनलाई एउटा छुट्टै हाइप दिनको लागि यो दुईवटा ट्रायोले छुट्टै नै भूमिका खेलेको छ। यो ट्रायोको खोजी अझै पनि फुटबल फ्यानहरूले गरिरहेको छन् र यो दिनहरूलाई सम्झन आवश्यक छ। यो दुईवटाको राइभलरी मात्र 3 वर्ष चले तापनि फुटबल हिस्ट्रीमा नमेट्याउने तरिकाले छोडेका छन्, जुन चाहिँ हाम्रो 2014-15देखि सुरुवात भएर 2016-17मा चाहिँ यो राइभलरी चाहिँ कम्पिटिसन चाहिँ छुट्टिएको थियो, खतम भएको थियो। र यो राइभलरीलाई हामीले सम्झिन र सम्झाउनको लागि यो भिडियो बनाइएको हो। र तपाईँलाई यो इतिहास जान्न मन छ र हु is better भन्नेको एन्सर जान्न मन छ भने तपाईँले यो भिडियो पुरा हेरिदिनु होला। र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक सेयर एन्ड च्यानल सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनुमा निकै राहत मिल्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ। भिडियोतर्फ प्रवेश गरेर चाहिँ बीबीसी र एमएसएनको राइभलरी र कम्पिटिसन र हिस्टोरीको कुरा गर्नुभन्दा पहिला यो दुईवटा ट्रायोहरू चाहिँ कसरी फर्म भएको थियो भन्ने बारेमा जान्ने प्रयास गरौँ। र सबैभन्दा पहिला बीबीसी अर्थात् रियल म्याड्रिडको ट्रायोको कुरा गरौँ। बीबीसी अर्थात् ग्यारेथ बेल, बेन्जेमा र क्रिस्टियानो रोनाल्डो र यी तीनवटाको जम्का भेट भएको थियो 2013 र 14को सिजनमा। र यो ट्रायोको कहानी सुरुवात हुन्छ 2009बाट, जब चाहिँ रियल म्याड्रिडले करिम बेन्जेमालाई चाहिँ ओलम्पिक लायनबाट 35 मिलियन युरो खर्च गरी ल्याउँछ। त्यसपछि त्यही सिजनमै रियल म्याड्रिडले चाहिँ ग्यालेक्टिको सिद्धान्तलाई प्रतिपालन गर्दै 94 मिलियन युरो खर्च गरेर चाहिँ म्यान्चेस्टर युनाइटेडबाट क्रिस्टियानो रोनाल्डोलाई भित्र्याउँछ। त्यसपछि ग्यारेथ बेललाई 2013मा चाहिँ टोटनहामबाट 101 मिलियन खर्च गरेर चाहिँ बीबीसी अर्थात् ग्यारेथ बेल, क्रिस्टियानो रोनाल्डो र करिम बेन्जेमाको कम्बिनेसन 230 मिलियन युरोमा चाहिँ कम्प्लिट गर्छ रियल म्याड्रिडले। त्यहीँ अर्कोतर्फ एमएसएन अर्थात् बार्सेलोनाको ट्रायो अर्थात् लियोनल मेस्सी, लुइस सुआरेज र नेमार जुनियरको ट्रायो, यो ट्रायोको जम्काभेट अर्थात् कम्प्लिट भएको थियो 2014 र 15को सिजनमा। र यो कहानीको सुरुवात हुन्छ लियोनल मेस्सीको तर्फबाट। लियोनल मेस्सी चाहिँ अलरेडी बार्सेलोनाको एकाडेमी प्लेयर अर्थात् लामासियाको प्लेयर भएर त्यहाँ खेलिरहेका थिए। त्यसपछि चाहिँ ब्राजिलियन क्लब अर्थात् स्यान्टोसको तर्फबाट बार्सेलोनालाई चाहिँ नेमार जुनियरलाई चाहिँ 50 मिलियन युरो खर्च गरेर चाहिँ बार्सेलोनामा ल्याउँछ। र त्यसपछि 2014मा चाहिँ लुइस सुआरेजलाई चाहिँ लिभरपुलबाट 52 मिलियन युरो खर्च गरेर चाहिँ बार्सेलोनाले ल्याउँछ र एमएसएन अर्थात् लियोनल मेसी, लुइस सुआरेज र नेमार जुनियरको ट्रायो 170 मिलियन युरो खर्च गरेर चाहिँ बार्सेलोनाले कम्प्लिट गर्छ। यसरी चाहिँ बार्सेलोना र रियल म्याड्रिडले चाहिँ एमएसएन र बीबीसीको चाहिँ ट्रायो कम्प्लिट गरेका थिए। र यो दुईवटा ट्रायो मध्ये एक वर्ष पहिला चाहिँ बीबीसी अर्थात् रियल म्याड्रिडको ट्रायो चाहिँ फर्म भएको थियो र त्यो ट्रायोले पहिलो सिजनमा नै धमाका पिटिदिएको थियो, जुन 2002 पछिको च्याम्पियन लिग जित्न नसकेको रियल म्याड्रिडले 2013-14को सिजनमा आएर चाहिँ यो ट्रायोले जिताएको थियो। त्यो कारणले गर्दा यो ट्रायोको चर्चा फुटबल हिस्ट्रीमा हुन लागेको थियो। पहिलो सिजनमै क्रिस्टियानो रोनाल्डो, ग्यारेथ बेल र करिम बेन्जेमा गरेर चाहिँ 97 गोल, 57 एसिस्ट गरेका थिए र त्यो सिजनमा उनीहरूले च्याम्पियन लिग मात्र नजितेर कोपा डेल रे पनि जितेका थिए। र त्यो सिजनको सबैभन्दा मोस्ट ब्युटिफुल गोल जुन सर्जियो ऱ्यामोसले हेडर हानेको लेट गोल, जुन गोल पनि एकदमै अहिलेसम्म चर्चा पाइरहेको छ। त्यस्तै कोपा डेल रेको फाइनलमा चाहिँ बार्सेलोनाको अगेन्स्टमा चाहिँ ग्यारेथ बेलले देखाएको प्रदर्शन अहिलेसम्म पनि चर्चामा रहेको छ र त्यो ग्यारेथ बेलले देखाएको प्रदर्शनले गर्दा बार्सेलोनाको सपना चकनाचुर बनाएको थियो कोपा डेल रे जित्ने।
र त्यो कारणले गर्दा यो ट्रायोको चर्चा फुटबल हिस्ट्रीमा अति बवाल नै हुन थालेको थियो, जुन एक्सपेक्टेसन हाई भइसकेको थियो, जुन रियल म्याड्रिड चाहिँ 2002 पछि कमब्याक गरेर भनिएको थियो र त्यो कारणले गर्दा यो बिबिसीको ट्रायो अति बवाल नै हाइप पाइरहेको थियो। त्यस्तै अर्कोतर्फ बार्सेलोनाले खडा गर्छ एमएसएन र एमएसएनले 13-14 को सिजनमा एउटा पीडा भोगेको छ, जुन बिबिसीको एउटा चर्चा सुनेको छ। एउटा बिबिसीले चाहिँ ब्याक टु ब्याक आफ्नो एउटा सक्सेस प्राप्त गरेको छ, जुन चाहिँ फुटबल प्रेमीहरूले चाहिँ तिनीहरूप्रतिको एउटा एक्सपेक्टेसन लिएको छ। त्यो कुरालाई चाहिँ लिएर चाहिँ एमएसएन चाहिँ इगोइस्टिक भएको देखिन्छ र 2014मा चाहिँ एमएसएनले चाहिँ बिबिसीलाई चाहिँ गोल वाइजको कुरा गर्नुहोस् या ट्रफीको हिसाबमा चाहिँ त्यतै न कतै डोमिनेटिङ गरेको देखिन्छ। र त्यो सिजनमा चाहिँ पहिलो सिजनमै एमएसएनले चाहिँ 2014 र 15को सिजनमा चाहिँ च्याम्पियन लिग जित्छ र त्यो च्याम्पियन लिग मात्र नभएर ट्रेबल जित्छ, जुन चाहिँ बार्सेलोनाको लागि त्यो वर्ष एकदमै ब्युटिफुल रहन्छ। त्यही सिजनमा एमएसएन ट्रायोले चाहिँ 122 गोल 54वटा एसिस्ट गर्छ, जसको कम्पेरिजनमा चाहिँ बिबिसी चाहिँ विक देखिन्छ। त्यो सिजनमा भने 99 गोल 43 एसिस्ट मात्र हुन्छ र त्यो तिनवटा ट्रेबल चाहिँ बार्सेलोनाले जिते तापनि जुन त्योभन्दा पहिलाको बाँकी रहेका जुन चाहिँ करस्पोन्डिङ ट्रफीहरू, जहाँ चाहिँ युएफा सुपर कप र क्लब वर्ल्ड कप भने रियल म्याड्रिडले जितेको थियो। त्यसपछि चाहिँ त्योभन्दा पछिल्लो सिजनमा एमएसएन अति म्यासिभ सक्सेस प्राप्त गर्छ, जहाँ चाहिँ La Liga, Copa del Rey, UEFA Super Cup, Club World कपदेखि लिएर विभिन्न किसिमका टुर्नामेन्टमा उनीहरू निकै म्यासिभ सक्सेस प्राप्त गर्छ। त्यो सिजनमा पहिलोको सिजनभन्दा यो सिजनमा निकै चल्छन्, जहाँ 131 गोल 65वटा एसिस्ट गर्छन् र यो सिजनमा भने रियल म्याड्रिडले बस युएफा अर्थात् च्याम्पियन लिग मात्रमा चित्त बुझाएको हुनुपर्छ। यो सिजनमा भने बिबिसी एमएसएन भन्दा निकै नै कम देखिएको हुन्छ, या त त्यो ट्रफीको कुरा गर्नुहोस् या त कम्पिटिसनको कुरा गर्नुहोस्। त्यसपछिको सिजन अर्थात् 2016 र 17को सिजनमा उनीहरूको त्योभन्दा पहिलाको इन्डाइरेक्ट कम्पिटिसन चाहिँ डाइरेक्ट कम्पिटिसनमा चाहिँ परिणत हुनेवाला टाइपको फिक्सर थियो। तर त्यही समयमा चाहिँ एमएसएनको चाहिँ केही डाउनफल सुरुवात भएको देखिन्छ। त्यो सिजनमा उनीहरूले जम्मा 91 गोल 38 एसिस्ट गरेका थिए। त्यस्तै अर्कोतर्फ बिबिसीको पनि खासै राम्रो भने चलेको थिएन, जहाँ चाहिँ ग्रेथ बेल इन्जुरीको कारणले गर्दा प्लेयर रोटेसनमा समस्या आइरहेको थियो, उनले इनफ टाइम पाइरहेको थिएनन् र त्यो कारणले गर्दा उनीहरूको चाहिँ कम्बिनेसन भने केही कमी देखिएको थियो। तर त्यो समयमा बिबिसी अर्थात् रियल म्याड्रिडको ट्रायल हो भने लालिगा जितेको थियो, युएफा च्याम्पियन लिग जितेको थियो, युएफा सुपर कप जितेको थियो, फिफा वर्ल्ड कप जितेको थियो भने कोपा डेल रेको क्वार्टर फाइनलमा भने बाहिरिएको थियो। र त्यो समयमा यति विभिन्न किसिमका इन्जुरी फेस गर्दा गर्दै पनि इस्कोले चाहिँ बेलको ठाउँमा चाहिँ लिएको कारणले गर्दा त्यो वर्ष पनि बिबिसीले भने सक्सेस प्राप्त गरेको छ एमएसएनको कम्पेयरमा। त्यो कारणले गर्दा कसै कसैले पनि भन्छन् र टेक्निकल्ली वेमा भन्दाखेरि त्यो सक्सेस जुन 17 र 18को जुन रियल म्याड्रिड र बिबिसीको सक्सेस भनेको इस्कोलाई पनि जान्छ। त्यो कारणले गर्दा इस्को बिबिसीको श्रेयमा भने त्यो चाहिँ सक्सेसलाई हाल्न हुँदैन पनि भनेका छन्। तर बिबिसीकै र एमएसएनकै कम्पिटिसन भएको कारणले गर्दा यो कम्पिटिसनलाई पनि बिबिसी र एमएसएनको चाहिँ कम्पिटिसनको रूपमा हेरिने गरिन्छ। यसरी बिबिसी र एमएसएनलाई नम्बर वाइज कम्पेयर गर्ने हो भने दुवैले सात सातवटा ट्रफी जितेका छन्, जहाँ गोलको कुरा गर्नुपर्दा एमएसएनले 363 गोल गरेको छ भने बिबिसीले चाहिँ 267 गोल गरेका छन्। जहाँ एसिस्टको कुरा गर्नुपर्दा 272 चाहिँ एमएसएनले गरेको छ भने बिबिसीले चाहिँ 103 गरेको छ। यो चाहिँ 3 वर्षको डाटा मात्र हो, तर एमएसएन भन्दा बिबिसी चाहिँ एक वर्ष पहिला चाहिँ फर्म भएको थियो भने एक वर्ष पछि चाहिँ छुटेको थियो, जहाँ चाहिँ एमएसएनले 3 वर्ष मात्र कम्बिनेसन भएर खेल्न पायो भने जुन चाहिँ बिबिसीले चाहिँ 5 वर्ष खेल्यो। 5 वर्षमा चाहिँ बिबिसीले चाहिँ 12वटा ट्रफी चाहिँ हासिल गर्यो भने एमएसएनले चाहिँ सातवटा ट्रफी गर्यो। र ट्रफी वाइजको कम्पेयरमा हेर्दा बिबिसी चाहिँ स्ट्रङ देखिन्छ भने गोल र एसिस्टको टेक्निकल्ली र ट्याक्टिकल्ली रूपमा बुझ्दा एमएसएन चाहिँ स्ट्रङ देखिन्छ। जहाँ चाहिँ एमएसएनको पर गोलको मिनेट रहेको छ 111, त्यहीँ बिबिसीको पर गोलको मिनेट रहेको छ 132.9 र पर गोल एन्ड एसिस्टको 62.7 मिनट चाहिँ एमएसएनको रहेको छ भने बिबिसीको चाहिँ पर गोल अर एसिस्टको चाहिँ 78.9 मिनट रहेको छ। यसरी चाहिँ यिनीहरूले 2014बाट उनीहरूको राइभलरी र कम्पिटिसन सुरुवात गरेका 2017-18मा गएर चाहिँ यो चाहिँ इन्ड भएको थियो। त्यसपछि यो दुईवटै ट्रायोहरू छुट्न लाग्यो र सबैभन्दा पहिला एमएसएनको तर्फबाट नेमार जुनियरले बार्सेलोना छोडेर चाहिँ पिएसजी जान्छन्। त्यसपछि 2018मा चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ रियल म्याड्रिड छोडेर चाहिँ युभेन्टसमा जोइन गर्छन्। त्यसरी चाहिँ यी छवटै प्लेयरहरूको चाडबाड लाग्छ। यी छवटा प्लेयरमध्ये जहाँ चाहिँ ग्रेथ बेल जसले चाहिँ रिटायरमेन्ट लिएर बसेका छन् भने अन्य 5जना प्लेयर भने कुनै न कुनै क्लबमा आबद्ध रहेका छन्। क्रिस्टियानो रोनाल्डो, करिम बेन्जेमा र नेमार जुनियर चाहिँ साउदीमा रहेका छन् भने लुइस सुआरेज र लियोनल मेस्सी चाहिँ इन्टर मियामीमा रहेका छन्। यी पाँचैवटा प्लेयरले अहिलेसम्म पनि हामीलाई फुटबलमा जीवितै छौँ, हामी फुटबलमा अझै कन्ट्रिब्युट दिँदैछौँ भन्ने एउटा योगदान दिइरहेको छन्। तर हाम्रो बार्सिलोना र रियल म्याड्रिडको जस्तो चाहिँ राइभलरी र कम्पिटिसन छ, यसलाई चाहिँ हाइप बढाउनको लागि यिनीहरूले दिएको योगदानलाई भने फुटबल इतिहासमा कहिले पनि मेटिने छैन र त्यो कारणले गर्दा पनि यिनीहरूको फुटबल इतिहासलाई हामीले कल्पनामा राख्न जरुरी छ र यिनीहरूले हाम्रो बाल्यकालमा एउटा समुद्र बनाएको छन्। त्यो कारणले गर्दा पनि यिनीहरूलाई धन्यवाद त दिनैपर्छ। र तपाईँलाई पर्सनल्ली रूपमा एमएसएन स्ट्रङ लाग्छ कि बिबिसी स्ट्रङ लाग्यो, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै फुटबल सम्बन्धीका गफगाफ सुन्न मन छ र फुटबल सम्बन्धीका स्टोरी सुन्न मन छ भनेपछि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र मेरो यस्तै भिडियो ल्याउने पुनः बाचाका साथ अहिलेलाई छुटिन्छु। जय फुटबल, thank you.